अनि हाम्रो घर देखाउँ ल, हाम्रो फुलको डेकोरेसन देखाउँ ल। अनि यो यसको नाम मलाई आउँदैन। यहाँ दुईटा फलेको छ। धुवा उडिरहेछ पराउले त। Hi everyone, good morning, नमस्ते, स्वागत छ हाम्रो भ्लगमा।
hello hello.
हामीले चाहिँ आफ्टर लङ टाइम भ्लग गरेको थिएनौँ। अनि अहिले चाहिँ मेरो छोराको भ्याकेसन छ, घरमा बसिरहेको छ। अनि आमा छोरा चाहिँ कसरी टाइम स्पेन्ड गर्ने भनेर दुईजना भएर काम गर्दैछौँ। अनि उसलाई पनि मैले कामहरू सिकाउँदैछु होइन। के
चिया पकाउनु सिकाउनु भयो अनि अहिले भाँडा माझेर आएको छु, र पनि थोरै थोरै बिग्रेछ, तर पनि भयो।
अनि भाँडा माझ्दैछिन्, अनि चिया पकाउनु सिकाएँ, अनि अब भात सब्जी पनि पकाउनु सिकाउँछु। के कस्तो छ हजुरहरूको हालखबर? सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ होइन। कस्तो लागिरहेछ छुट्टीमा?
मजा लागिरहेछ। अस्तिदेखि नबनाएको भएर चाहिँ अलिक मजा लागेको छैन।
घरमा बस्नु त अलि अल्छी लाग्छ नि।
बनाएकै छैन नि त भ्लग त, अस्ति छुट्टी पनि भइसकेको थियो अस्ति नै, त्यो दिनदेखि।
ए अस्तिदेखि नै भ्लग बनाएको छैन, अनि त्यही भएर मेरो छोरालाई पनि अलिक नमजा लाग्छ अरे। अनि हाम्रो घर देखाउँ ल, हाम्रो फुलको डेकोरेसन देखाउँ ल। फर्स्ट अफ अल यो चाहिँ हाम्रो घरको डेकोरेसन चाहिँ यसरी चेन्ज भएको छ।
मजा।
अनि यता
उता पनि बनाइराखेको छ, यहाँ घाममा बनाइराखेको तर देखिँदैन मजाले।
तिमी अलि यता आऊ त, अलि यता आऊ त। यहाँ चाहिँ फुल छ, यो चाहिँ पिटुनिया हो। अनि यो यसको नाम मलाई आउँदैन। अनि यो पनि पिटुनिया यति रोपेको छौँ।
ऊ त्यो रोज,
अनि यो स्मल रोज रोपेको छौँ हामीले। अनि यहाँ चाहिँ के भयो जेरेनियम, अनि यो पनि पिटुनिया नै हो। यो चाहिँ यतापट्टि छ, अनि यता पनि बाँकी छ।
ऊ त्यो पनि छ,
यो चाहिँ फुलेको छैन, यिनीहरू चाहिँ अब फुलेपछि हामी देखाउँछौँ।
अनि उता पनि छ।
अनि यस्तो छ यतापट्टि। यो जुत्ता चप्पल चाहिँ यता हटाउनुपर्छ। अनि यो पनि फुल्दैछ। अनि यहाँनिर छ फुलहरू छ यसरी होइन। यो फुलको नाम चाहिँ आउँदैन, यो पनि फुल नयाँ नयाँ यसपालि
यो पनि ऊ त्यस्तै होला, ऊ त्यो चेन।
जेरेनियम यो हिजो अस्ति रोपेको चाहिँ यत्तिको भयो। अनि यो चाहिँ अलिक पहिल्यै रोपेको नि त मैले, यस्तो भएको छ।
त्यो चाहिँ अलिक ठुलो भयो, यो ठुलो र ठुलो,
तर मेरो छोराले गोल खेलेर होइन यो पनि भाँचेको रहेछ, यो पनि भाँचेको रहेछ क्या।
तर एक दुईवटा भाँच्यो।
मलाई रिस उठ्यो क्या फेरि गोल खेलेर यो भाँचेको देख्दाखेरि, कस्तो राम्रो थियो।
त्यो पहिले यस्तै थियो।
अनि यो यस्तो, यो चाहिँ यस्तो छ, कस्तो राम्रो छ क्या साथीहरू। यो चाहिँ उयो हो, सजाउने मात्रै हो, राम्रो छ।
यो सबसे राम्रो, सबसे यो फुलको कलेक्सनमा मलाई
अनि यो बेगनबिल के अरे बेगनभिल्ला के के भन्छ यसलाई, कति धेरै फुलेको थियो अस्ति, काटेर यस्तो बनाएको छु।
मम्मी, मलाई फुलको कलेक्सनमा सबसे मनपर्ने चिज कुन हो थाहा छ?
कुन हो?
यो होइन, अनि त्यहाँदेखि यो त कहाँ गयो यो, अनि त्यो उता परको रोज,
रोज फुल कलेक्सनमा उसलाई रोज र पिटुनिया मन पऱ्यो।
अनि त्यो के पो भन्छ त्यो पिटुनिया।
पिटुनियामा नि यो कलर छ, अनि उता चाहिँ अर्को कलर।
तर यो उल्टो जस्तै फलिरहेछ
यो एजेलिया चाहिँ मैले यसलाई सार्नको रोप्न जानिनँ साथीहरू, होइन।
अहिले, यस्तो भयो।
यो म रोप्छु तर पनि यो फल्दै फल्दैन क्या, आउँदैछ हुन चाहिँ, बोट चाहिँ राम्रै छ, रोपेको धेरै चाहिँ भएको छैन। अब हेरौँ कस्तो हुन्छ। अम्बक पनि छ हाम्रो, सानो गमलामा रोपेको अम्बक छ, यहाँ दुईवटा फलेको छ अम्बक।
यहाँ यस्तो फुल्छ,
यो पनि फुल्छ, यो फुल्दैछ, यो मजाले फुल्छ यो पनि। अब यता चाहिँ हाम्रो सब्जी बारी हो, यो चाहिँ हामी देखाउँछौँ भरे भोलि साथीहरू ल।
कत्रो ठुलो फुलेछ।
अहिले चाहिँ यति नै। यता चाहिँ हाम्रो गाडी छ, अनि हामी भित्र जान्छौँ। अनि this is my house, घर चाहिँ यस्तो छ हाम्रो।
यहाँ
अनि यहाँ चाहिँ मैले लट्टेको साग केलाउनु लागेको छु। यो लट्टे चाहिँ कति धेरै छ, अब चामल भिजाएको छ कि किचनमा। This is our kitchen. अनि अब यो केलाउँछु।
यही लट्टे
यत्रो धेरै लट्टे अब कहिले केलाइसक्नु मैले। अब मेरो छोरा र म भएर यो के भयो, ठोक्यो
काटेर काटो
ल, त्यतिमा चाहिँ भाँचिन्छ, भाँचिँदैन।
भाँचेको होइन, काट्यो क्या।
मलाई चाहिँ लट्टे मिठो लाग्छ, मेरो छोरालाई चाहिँ खासै लाग्दैन। र पनि उसलाई म सिकाउँदैछु यो छुट्टीभरि चाहिँ के खाने के नखाने, के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ मैले उसलाई सिकाइरहेको छु। आमा छोरा चाहिँ धेरै समयपछि अब भ्लग बनाउने, त्यहाँदेखि सँगै बस्ने, खानेकुराहरू बनाउने, खाने होइन, अन्त खाने तरिकाहरू पनि सिकाइरहेको छु मेरो छोरालाई।
यो
यसको नि यस्तो यस्तो चाहिँ फ्याँक्ने होइन, यो ठुलो छिप्पेको, अनि यसको यसरी यहाँबाट तास्ने, ए यसरी निस्किन्छ, यसरी तास्ने।
ठुल्ठुलो
म चाहिँ लट्टेको डाक्ला पनि फ्याँक्दिनँ।
यस्तो पनि यो पनि
त्यस्तो फ्याँक्नु हुँदैन, तिमी अलिक समाउनै नजाने जस्तो गर्छ। यो त राम्रै छ, यो पछि फ्याँक्नु, यसलाई तास्नु पर्छ, त्यो फ्याँक्नु होइन, फ्याँक्नु हुँदैन त्यो त।
यो पनि यो यो चाहिँ यो पनि
अलिक किराहरू लागेको छ भने मात्रै फ्याँक्ने हो क्या। केलाउनु मलाई कत्रो टाइम लाग्छ, म त यस्तो छिटो छिटो केलाउन छिटो छिटो गर्न जान्दिनँ। मेरो चाहिँ यो साह्रै नराम्रो बानी छ क्या, म त ढिलो गरेको छु। जाँगर पनि छ तर म यो ढिलो केलाउँछु क्या। यस्तो छ साथीहरू। लट्टे धोइसकेँ यी केलाएर, अब पकाउँछु ल। यति छ, यस्तो दामी भएको छ खानु खानु लागि। पकाउने माम खाने आमा छोरा। Okay
Okay,
let's go,
let's go kitchen.
let's go kitchen.
Our kitchen.
This is our kitchen.
चामल भिजाएको छु अघि नै।
अघि भिजाउनु भएको थियो नि।
अघि भिजाएको थिएँ। अब भात बसाएको, अब सब्जी पकाउनको लागि तयारी गर्छु। लट्टे चाहिँ यहाँ छ, अनि भात यता कुकरमा पाक्दैछ, अनि मेरो छोरा यहाँ छ, मुख पुकुरु पुकुरु। अब म पकाउँछु लट्टे।
A few moments later.
अब चाहिँ हामी खाना खान लागेको। यहाँ चाहिँ सफीको लागि ल, यो चाहिँ साग, अचार, माम अनि घिउ हालिदिन्छु ल।
ल।
आज हामी यस्तै माम खाने। अनि यो चाहिँ मेरो लागि अलिक धेरै साग हालेको, अचार हालेको। अनि यहाँ हामी खाना खान्छौँ। अनि सबलाई यहाँ छ। यो चाहिँ घिउ, टमाटरको अचार अनि साग। अनि म चाहिँ यस्तो खाने। अनि सबैलाई पानी यहाँ बोतलमा, अनि यहाँ मलाई पानी यसमा। साथीहरू, छुचो छुचो गरेर खान लाग्यो है साथीहरू। मेरो चाहिँ अनुहार यस्तै छ। स्ट्यान्डमा अडाउँदा त राम्रो देखिन्थ्यो होला कि, अड्याइन। अब खाना खाएर हामी आमा छोरा के के गर्छौँ। साथीहरू, अहिले चाहिँ कस्तो पानी पर्यो, दिउँसै पानी पर्यो साथीहरू, देख्न सक्नुहुन्छ यार। यस्तो ठुलो पानी पर्दैछ कि। बाफ्रे, झन् ठुलो ठुलो आउँदैछ पानी। पुरा धुवाँ उडिरहेछ पराउले त। Oh my God. यस्तो पानी पर्यो साथीहरू, म चिलम खाँदैछु, चिलम खाँदै अनि मेरो आवाज पनि सुनिँदैन होला कि, त्यस्तो पानी पर्दैछ। फलाएको राजमा हो, अनि यसमा हालेर राख्न आँटेको मैले। के के काम गरौँला भनेर सोचेको थिएँ, पानी परेर यस्तै भइगयो साथीहरू। के गर्नु र, घाम पनि लाग्न खोजे जस्तो गर्छ फेरि। यस्तो ठुलो पानी आयो नि, यस्तो ठुलो बगाउला जस्तै पानी आएर आमामा, हामी त, म त डरै लाग्यो, बोलेको पनि सुनिएन होला। अघि अलिअलि भिडियो बनाउँदै थिएँ। मेरो छोरा चाहिँ त्यहाँ बसिराखेको छ, खेल्दै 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 बसिराखेको छ। कस्तो खुल्ला मौसम भयो क्या, यतापट्टि घाम लाग्न आँटे जस्तो भएको छ, टिल्ल घाम आयो अहिले चाहिँ। अघि चाहिँ के भएर पानी आएको एकैछिनमा। म त बजार जानु पऱ्यो भनेर सोच्दै थिएँ, यदि बजार गएको थिएँ भने त मेरो त कपडा भिजेर बिजोग हुने रहेछ। This is my करिसा बारी। अब के काम गर्नु, घरै बसेर अब कहीँ जाउँ भन्ने छैन होइन। अब टाइम पनि के गर्नु, पानी आउँछ जस्तो भइरहेछ। कस्तो घाम लाग्यो क्या, मैले घाम हेर्नै सकिनँ हौ गाइजहरू। गर्छु साथीहरू, तोरी कुट्नु छ कि मेरो। आज चाहिँ म यो तोरीलाई सकेरै छोड्छु, जसरी भए पनि सक्छु सक्छु कि। अस्तिदेखि कुटेर राखेको होइन, कस्तो भइरहेछ नि मादर, म त रिसै उठिसक्यो। अस्ति एक दिन दिनभरि आमा छोराले कुटेको, कस्तो गल्यौँ होइन, तर सकेनौँ क्या कुटेर। भरे गलेपछि त म त कुट्नै सकिनँ। यहाँ छ तोरी चाहिँ, अस्ति कुट्दा कुट्दै हेर्नु मेरो छोराले दाइँ गरिदिएको नि, यो चाहिँ कुटिसकेर यता राखेको। यहाँ चाहिँ अलिकति दाना पनि निकालेको छु। म आज चाहिँ यसलाई चाहिँ कुटिसक्नु पऱ्यो अब जसरी भए पनि। साथीहरू, अब मेरो तोरी कुटाइ चाहिँ दह्रो हुनेछ है। यति खासै धेरै दाना त छैन होला, अस्ति नै कुटिसकेको छ कि, तर अलिअलि कुटेर कुट्दै यता छुट्याउँदै राख्दै गर्छु। आज चाहिँ म यति काम सक्छु। यति धेरै टाइम भयो कि मैले काम नथालेको थालेको।
साथीहरू, म चाहिँ तोरी कुटिसकेँ, अनि त्यसपछि केलाई पनि सकेँ। त्यो काम चाहिँ आज म सक्छु नै सक्छु भनेर सोचेको थिएँ क्या, मैले अस्तिदेखि थालेको थिएँ नि त। अनि त्यो सबै गरिसकेपछि यति धेरै धुलो भयो, घाँटी नै बसे जस्तो भयो, धुलै धुलो। अनि नुहाएँ, अनि नुहाइसकेर यताउता गरेर गट्टा टिपेँ एउटा, अनि फर्सीको गट्टा, अनि दाल पकाएँ, भात पकाएँ, अनि खायौँ। अनि त्यस पछाडि म चाहिँ मोबाइल हेर्दै एकछिन बसेँ होइन। अनि नुहाएर कपाल पनि सुकेको छैन, साह्रै धुलो पनि त। अनि मेरो छोरा चाहिँ यहाँ सुतेको छ। कहाँ सुतेको छ? यहाँ सुतेको छ मेरो छोरा चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू। यो साबुन चाहिँ भाँडा धुने साबुनहरू यसले खेलाएर ल्याएर लाइन लाएर राखेको छ। अनि हामी चाहिँ सुत्न लागेको। धेरै समयपछि मैले भ्लग गरेँ साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। सकेसम्म डेली भ्लग हाल्ने कोसिस गर्छु। Bye bye everyone, love you all.